आज हामी गौरीको धाराबाट नुवाकोट स्थित लौके झरना जाँदैछौँ। साथीहरू, लौके झरना तपाईँ पहिला जानुभएको छ?
छैन, अझ पहिलोचोटि हो म पनि पहिलोचोटि।
होइन,
यहाँबाट खोइ त, यहाँको त कुनै छैन रहेछ नि। के तपाईँको डाउन गर्नु, डाउन डाउन होइन, खुट्टा राख्नु भनेको झन् अप्ठ्यारो हुन्छ।
ल ल,
खुट्टा
घोडा, बिजुली घोडा, ओहो, यस्तो धेरै बिजुली घोडा,
बिजुली घोडा रे।
बिजुली घोडा मैले नाम राखेको
मैले ठुक्क छिटो हान्नु सिक्ने, प्लास्टिक पनि बोकेको छैन मोबाइल सोबाइल हाल्नुलाई। हाँस्नु पो रहेछ बामुसिकको कम त छन् मेरो साथी।
है। साथी, कस्तो महसुस भइरहेको छ यार?
मलाई त एकदम आनन्द बा, यस्तो शीतल शीतल
अस्ति हामीले भर्खर त्यहाँ गएर आयौँ हो।
क्या शीतल आनन्द आइरहेछ। लाइन आज म त्यो माथि आप लाएर आइरहेछ। प्रदूषणबाट कति टाढा हेर्नु र कति आनन्द ठाउँ हेर्न। मान्छे आउनु नै यस्तो हो नि साथी, घुम्नुलाई भने। पछि चलाएपछि त धेरै पछि चलायो नि त, त्यो भएर ढाडहरू कस्तो दुखेको। ठाउँहरू ठाउँ ठाउँमा यस्तो राम्रो राम्रो बस्ने ठाउँहरू बनाएको छ। कहाँ भेडेटार देखाउनु।
साथीहरू, त्यहाँ पनि यति राम्रो झरना छ। ओहो ल, यस्तो राम्रो झरना। साथीहरू, लौके झरना पुग्नुभन्दा अगाडि नै यति राम्रो राम्रो झरना देख्न पाइन्छ है, हेर्नुहोस् त। ल, यस्तो राम्रो झरना बाटोमै। फेरि अर्को झरना उतापट्टि छ, सँगै फेरि अर्को झरना पनि छ, त्यो पनि खिच्छौँ। बाटै भरि झरनै झरना देख्न सकिन्छ यो बर्सातको याममा। यो झरना नाम के हो यार? यो झरना नाम के हो? हजुर, गुरुङगाउँ झरना।
यो चाहिँ गुरुङ गाउँको झरना, गुरुङ गाउँको दृश्य हो। गुरुङ भाइको खाजा घर, गुरुङ भाइको घर गुरुङ गाउँको
यही त हो नि
घर हो यो।
मैले भनेको सुकुटी घर चाहिँ हो कि।
सुकुटी खाने होइन साथी आज? त्यो हरिणको खाने कि मृगको खाने कि बाघको खाने?
यो यतापट्टिको आउने भनेको त्रिशुलीको आउने होला होइन?
त्रिशुली हो।
त्रिशुली अनि त्यहाँबाट यताबाट आउँछ अब धेरै, किनभनेपछि उता मुगलिन उतातिर ऊ भएको छ भने त्यो छिरेर आउँछ त्यहाँबाट उसबाट।
हो, नुवाकोट त्रिशुलीबाट आउँछ र।
उता पोखरातिर उतातिरबाट जाम भएको छ नि त, यताबाट आउनु त हुने सबै गाडीहरू अहिले। अब अलि लङ बाटो पर्छ तर यतैबाट आउँछ कि। अब त्यहाँ खुवाउने कहिले कहिले अब यो पनि खाना सुकुटी खानाहरू त होला गेस्ट हाउस।
त्यो त
ओहो टोखा आनन्दले बस्नु।
ठाउँहरू
मैले त्यही भएर मेरो साथीलाई भन्छ यस्तो ठाउँमा टक्क आउने हो कि।
त्यही त धेरै अगाडिदेखि प्लान गरेको थिएँ यहाँ आउनुलाई दसैँ।
झर्ना चाहिँ जो ठाउँ ठाउँमा रहेछ यहाँ चाहिँ। जस नुहाउनुलाई गर्मी महिनामा त आनन्द रहेछ नि यहाँ नुहाउनुलाई त।
हो, गरी महिनामा त दसैँमा चाहिँ कता कतै झरना देखिने भयो। लाउके झरनातर्फ जाँदैछौँ। बाटो राम्रो छ, ढलान गरेको रहेछ,
बाटो चाहिँ राम्रो रहेछ साथी।
राम्रो छ पुरै बाटोहरू, घुम्ती घुम्ती
होइन मेरो साथीले के के हेर्नुपर्छ यहाँ जाँदाखेरि, यस्तो यस्तो ठाउँहरू घुम्दै घुम्दै जाने हो नि।
बाटो चाहिँ साह्रै राम्रो छ।
यहाँ पनि बस्ती बस्ती रहेछ।
हो र, बाटो त धेरै राम्रो छ नि त।
ए बाटो त गजब हो नि, यस्तो बाटो त स्वर्गै पुगे जस्तो हो नि, आनन्दले जाने।
फेरि यो बाटो पनि स्कुटी आए पनि मजाले आउनु रहेछ नि।
स्कुटी पनि मजाले फिलिङ्ग टाढामा त झर्ना।
10.5 किलोमिटर भनेको छ, अब सायद यहीँ होला। अलि झरना पनि आयो बाटोमा,
ल आयो साथी झर्ना आयो, लु साथी झर्ना आयो झर्ना।
झरनै झरनाको गाउँ भनेर चिनिन्छ, ठाउँ भनेर चिनिन्छ।
पानीको त प्रशस्त ठाउँ रहेछ नि यहाँ त, खानेपानीको लागि त यहाँ टेन्सन छैन रहेछ। ल
हेर त, लड्यो, कहाँ लड्यो? झरना कता छ? खरे भन्ने झरना हो। ए ल, भाइ लडेको यहाँ बाटोमा। खरे चाहिँ यहाँ 6-6.5 किलोमिटर हुन्छ, 6-6.5 किलोमिटर।
कति
काफल डाँडाभन्दा अलिक तल हो।
डेन्जर लडेछ, हात कस्तो टाँसेछ।
काठो पोखो पनि रहेछ। झरना कति टाढो छ अब? त्यहाँबाट माथि हो।
यो माथि भयो 15-20 मिनट यहाँबाट सिधै जाने माथि। ल सिधा माथि जाने। ल हेर्नुहोस् साथी, अब सहरे झर्ना झन् बाटो रहेछ, गाउँको हो नि त, यहाँको लोकल काँक्रो खोर्सानी छ यहाँको अहिले सिजनमा।
त्यही त लोकल राम्रो मिठो पाउँछ कि। लैजाऊ लैजाऊ लाग्छ।
बाटोहरू त ढलान बाटो रहेछ सबै, तर ठिक छ, धेरै ढलान छैन, अलिक टर्निङ चाहिँ रहेछ है।
ठाउँ हेर्नु
यो डाँडाबाट
त्यो सानो के हो
झर्ना उता रहेछ, तल तल
सानो झरना, बाइक पार्किङ त्यहाँ राख्नु पऱ्यो।
पार्किङ यहाँ हो र? होइन
ऊ त्यहाँ
हो र, हिँड्ने हो यहाँबाट।
ओ साथी,
ए तपाईँ म अन्तर्वार्ता लिने हो? ल भन्नुहोस्, तपाईँलाई कस्तो अनुभव भयो दाजुजी?
मलाई त एकदम एकदम रमाइलो अनुभव भयो। त्यहाँको वातावरण देख्दाखेरि पनि वेदर पनि हेर्नु समयमा चेन्ज भइरहेछ, यस्तो वातावरण हो।
अब हामी 400-500 मिटर तल जाँदैछौँ। यहाँ कहीँ कहीँ सिँढी पनि रहेछ, सिँढी। ल साथी के छ, ठिक छ होइन?
एकदम ठिक छ, मलाई आनन्द छ। यता आउनु भयो, मलाई एकदम रमाइलो महसुस एकदम फिल भइरहेछ।
ल गुड। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् आवाज, चराको आवाज, किराको आवाज, खोलाको आवाज। अब आइपुग्यो ल
आइपुग्यो लौके झरना।
हेर्नुहोस् किराको आवाज। झरना जाने बाटो ढलान गरेको रहेछ, सानो भए पनि। झरनाको वरिपरि गाउँको पहाडको दृश्य जस्तो छ है। ल जाउँ। ल ठुलो छ अरे, 250 मिटर अगाडि
सानो छरे माथि
सानो छ अरे, 250 मिटर माथि रहेछ। यस्तो माथि जानुपर्ने रहेछ। अब यता चाहिँ ठुलो छ अरे, 300 मिटर अगाडि गयो भने अब तल जाने क्या, फेरि यताबाट हो र? यहीँबाट देख्न सक्नुहुन्छ झरना हो। साथीहरू यही हो लौके झरना। हामी 300 मिटर टाढाबाट खिचिरहेको छौँ अहिले। ल अब हामी झरनातर्फ अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा चाहिँ यसरी खाजा नास्ता खानलाई यो शुक्रबार शनिबार आउँदाखेरि मान्छेहरू हेर्न आउँदाखेरि खानाको लागि तयार पारेर राखेको सेटलमेन्ट रहेछ। चिया नास्ता खानालाई बनाएको सेटलमेन्ट। आज चाहिँ मङ्गलबारको दिन भएर होला खाली खाली छ, कोही देखिएन। हामी दुई भाइ मात्रै छौँ। ढुङ्गै ढुङ्गाको बाटो, ढुङ्गा छाएको रहेछ यहाँ चाहिँ। यहाँ यो झरनाको मुनि पनि यस्तो बस्नको लागि सेटलमेन्टहरू बनाइदिएको रहेछ। तर आज यो मङ्गलबार परेको कारणले खासै मान्छेहरू देखिएन। यस्तो छ दर्शकवृन्द लौके झरनाको दृश्य। यो नुवाकोट स्थित लौके झरना विशेष इतिहास विस्तृत रूपमा लिपिबद्ध छैन, तर पनि यो पछिल्लो केही वर्षयता नजिकैको एउटा नयाँ लोकप्रिय पर्यटक आकर्षकका रूपमा चिनिन थालेको छ। यो लुकेको रत्नको रूपमा पनि परिचित छ। एउटा सुन्दर र शक्तिशाली झरना ककनीबाट मध्यम पैदल यात्रा गरेर टोक्हा रोड मार्ग हुँदै जान सक्छौँ। लौके झरना नुवाकोटका शान्त पहाडभित्र रहेको एक सुन्दर प्राकृतिक झरना हो। हामी 10 मिनटको पैदल यात्रापछि यहाँ आइपुग्यौँ यो झरनाको फेदमा। झरना साह्रै मनमोहक छ। यो पहाडभित्र लुकेको रत्न भए पनि अहिले सप्ताह रूपमा विकेन्डमा मान्छेहरू यहाँ आउने गर्छन् र हेर्ने गर्छन्।
क्रम जारी छ माथि। अलिकति 5 मिनट जति बाटो अलि अप्ठ्यारो भयो। साथी त रमाइलो मान्दैछ दुवै झरनाको बिचमा बसेर। झरना साह्रै नै मनमोहक छ, यसको दृश्य यसो देख्न सक्नुहुन्छ। यस्तो छ लौके झरनाको मनमोहक दृश्य। यो माथिपट्टिको दुईवटा, एउटा ठुलो एउटा सानो झरना रहेछ। यसको यस्तो छ। साथीहरू, माथिको दृश्य हो। आज खुला, पानी पनि परेन। अघि आउँदा पर्ला पर्ला जस्तो भएको थियो, अहिले पानी परेको छैन। साथी, यो लौके झरनाको फेदमा छौँ हामी, कस्तो लाग्यो अनुभव?
ए एकदम रमाइलो लाग्यो, एकदम पिसफुल आनन्द।
पहिलोपटक आएको है, कति रमाइलो छ। ल हेर्नुहोस् वरिपरि
धेरै रमाइलो।
लौके झरनाको दृश्य हेर्नुहोस्। यी दुईवटा झरना छ यहाँ, एउटा ठुलो एउटा सानो। हामी यहाँ हाफ एन आवर जति, आधा घन्टा जति रुमल्यौँ, एकछिन तस्बिर खिच्यौँ, भिडियो खिच्यौँ। अब हामी केही क्षणमा फर्कँदैछौँ। ल यो लौके झरनाको दृश्य, यो यतापट्टिको चाहिँ ठुलो झरना हो। यो हामी ठुलो झरनाको फेदमा छौँ अहिले। यो यहाँ देख्नुहुन्छ, यो ठुलो झरना हो, यो ठुलो झरना। र साथी हो, आज हामी मित्र दावासँग हामी नुवाकोटको लौके झरना आउँदैछौँ। लौके झरना आयौँ। यो हामी पहिलोपटक आएको, तर एकदमै रमाइलो रहेछ झरना चाहिँ। यो 2 घन्टा को दूरीमा रहेको, 45 किलोमिटर काठमाडौँबाट, काठमाडौँको बौद्धबाट यो झरनाको फेदमा छौँ अहिले। यस्तो राम्रो मनमोहक दृश्य छ, पुरै ठुलो रहेछ, दुईवटा झरनाहरू रहेछ, एउटा ठुलो एउटा सानो। तर यो शनिबार र शुक्रबार चाहिँ यहाँ मान्छेहरू धेरै आउँदो रहेछन्, तर आज चाहिँ त्यति धेरै मान्छे देखेन, दुई चारजना छौँ। हाम्रो अगाडि एकजना भाइ बहिनी छन्, त्यसपछि हामी दुईजना मात्रै हो। तर यो साह्रै काठमाडौँको नजिकै भएर पनि एकदमै मनमोहक दृश्य। यहाँ तपाईँहरू कुनै बेला यसो फुर्सद हुँदाखेरि यहाँ आउनुभयो भने धेरै रमाइलो हुन्छ। यहाँको हावापानी, यहाँको दृश्य, यहाँको सबै कुरा राम्रो छ। यहाँ हामी जाँदाखेरि पनि बाटोमा धेरै पसलहरू, दोकानहरू रहेछ, खाजा नास्ता खानलाई पनि सजिलो छ, जहाँ पनि गएर खान सक्नुहुन्छ तपाईँहरू। यहाँको गुरुङ गाउँ रहेछ यहाँ नजिकै, त्यो गाउँमा लोकल खाना सुकुटी अलिक फेमस रहेछ। ठाउँ ठाउँ ठाउँमा लेखिरहेको छ, यो फलानु दाईको रामश्याम हरि भन् जस्तै नामको सुकुटी दोकान भनेर भन्नु छ। र हामी पनि यहाँबाट अब यहाँको झन्डै अब 1 घन्टाको यात्रा पछि हामी त्यहाँ गुरुङ गाउँमा गएर सुकुटी र खाना खानेछौँ। ल हस्, तपाईँहरू पनि आउनुहोस् त्यहाँ काठमाडौँको नजिकै ठाउँमा रहेको साह्रै नै मनमोहक दृश्य लौके झरना। Thank you. साथी दावालाई यहाँ खोला क्रस गर्न हम्मे हम्मे भयो। बाटो साह्रै चिप्लेर अप्ठ्यारो छ।
छाता उडाउला जस्तो भयो। मेरो क्यामेराको लेन्समा चाहिँ पानी, हावाले छाता पनि उल्टाइदियो। साह्रै राम्रो रहेछ। यो चाहिँ माथिको दृश्य हो, टपको। पुरै भिजिँदो रहेछ यहाँबाट। त्यस्तो राम्रो देखिँदो रहेछ, नजिक देखिँदो रहेछ। तर यो पानीको झरनाको बाफले गर्दा सबै भिज्दो रहेछ। ठाउँ चाहिँ यो चाहिँ ठाउँ चाहिँ बसेर हेर्ने ठाउँ। हामी अलिकति तलैबाट खिच्यौँ, तर ठाउँ चाहिँ यो रहेछ। दृश्य यहाँको दृश्य खिचेर म फर्किँदैछु अब। भाइ बहिनीहरू आउँदैछन् भर्खर। बाटो चाहिँ अलिक अप्ठ्यारो छ झरनाको बाफले गर्दा। जुत्ता पनि सबै भिज्यो, क्यामेराको ब्याग पनि सब भिज्यो। ठिकै छ, क्यामेरा नभिजोस् भने। ओहो, मलाई यो अघि खोला तर्न हम्मे हम्मे भयो। यो नानी खोलाको बिचमा पाइपहरू सब भिजाएर, लुगा सब भिजाएर यसरी भिजेको खिच्दैछ। ल, यो बहिनी त मजाले खोलामै सुत्यो आनन्दसँग। ल, को डर नलागेको। ओहो, हाम्रो यहाँको स्थानीय दिदी पुरै यहाँ झरनाको मुनितिर बसेर यहीँ खाजा नास्ताहरू राखेको हुन्छ।
दिदी यहीँको हो घर?
हो बाबु।
के नाम दिदीको?
म कान्छीमाया हो नाम त।
कान्छीमाया। ए, यहाँ कति भयो यो दोकान राख्नुभएको पसल सानो?
यो पसल त 2 वर्ष भयो बाबु, मैले पोहोरबाट राखेको हो।
2 वर्ष भयो?
हजुर।
ए, अनि हुन्छ व्यापार अलिअलि?
अलिअलि हुन्छ बाबु।
मान्छे कहिले कहिले आउँछ यहाँ?
मान्छे बढी त शनिबार हुन्छ।
शनिबार आउँछ?
हजुर।
ए, शनिबार र शुक्रबार आउने?
शनिबार आउँछ। हजुर।
ए, यो झरनाको नाम लौके झरना होइन त?
पछि त ठुलो छाँगा भन्थ्यो, अहिले पछि चाहिँ लौके झरना थियो।
पहिला चाहिँ ठुलो छाँगो भन्थ्यो?
हजुर।
ए, अहिले चाहिँ लौके झरना।
हजुर।
ए, किन लौके भनेर राखेको नाम?
त्यो त लौके त के को लौके पो राखेको बाबु, मलाई थाहा भएन।
ठाउँको नाम त के होइन नि?
ठाउँको नाम त यो शिवपुरी हो यताको, उता ककनी गाविस हो।
यतापट्टि चाहिँ शिवपुरी, उतापट्टि चाहिँ
ककनी गाविस।
खोकना?
ककनी।
ककनी, ए ककनी। ए हुन्छ। कतिको मान्छे आउँछ दिदी यहाँ?
मान्छे त पोहोरको जस्तो त आउँदैन बाबु, आउनु चाहिँ।
पोहोर चाहिँ आयो धेरै?
ए, पोहोर त प्याकै हुन्थ्यो अब दिनकै।
किन नआएको यसपालि चाहिँ?
यसपालि के भयो थाहा भएन बाबु।
ए, मान्छे चाहिँ कुनै वर्ष चाहिँ अलिक धेरै आउँछ, कुनै वर्ष चाहिँ अलिक कम आउँछ।
पोहोर चाहिँ पहिलो वर्ष त आएको थियो, अब यसपालि त्यस्तो बिना छैन, आएको हुन्छ के हुन्छ थाहा छैन बाबु।
ए यस्तो यस्तो बनाएर थुप्रो राखेको छ त वरिपरि बाटोतिर सबैले। अनि
सबले राख्न थालेछ बाबु।
ए अनि मैले त अलिक धेरै मान्छे आउने भएर चलेको भएर त राख्या होला नि होइन भने।
पोहोर त चलेको थियो बाबु। यो हामीले चाहिँ कसो भने झर्नामा आउनेहरूले पानी खानु पाएन त, खाजा पानी केही खानु पाएन, राख्नु बरु तपाईँहरूले हामी बाख्रा चराउनु आइरहन्थ्यो नि त गोठालो। अनि यहाँ राख्नुहोस्, बरु झोला बोकेर हिँड्नुहोस्, हामी किन्छौँ, हामी खान्छौँ, हामीले खानु पाएन भन्नु थाले है। भने अनि हामीले राखेको, हामीले राखेको चाहिँ मैले राखेँ, सबले राख्नु थाल्यो क्या अब बाबु त्यस्तो।
ए पहिला चाहिँ तपाईँले राख्नुभएको?
हजुर हजुर, पहिलो सुरुमा मैले राखेको।
ए अहिले यहाँ 6, 8 दसवटा देखेँ है, त्यो थुप्रै छ, 8 दसवटा छ क्यारे।
बाबु।
ए यहाँ चल्ने चाहिँ शनिबार मात्रै हो?
अब शनिबार पसल चल्छ जहिले नि अलिअलि, मान्छे चाहिँ त्यस्तो बिना आउँदैन।
ए अनि यहाँ अर्को फोडा बाढी साडी चाहिँ आउँदैन दिदी?
बाढी आउँदा आउँदा बाबु यहाँ चाहिँ आउँदैन।
ए उता मात्र आउँछ बाढी।
हजुर हजुर, यहाँ आउँछ।
अनि यो झर्ना अहिले त वर्षा भयो, हिउँदमा नि यस्तै आउँछ कि सानो हुन्छ?
हिउँदोमा अलिक सानो हुन्छ बाबु, खेतीमा लाउँछ नि त।
अलिक सानो हुन्छ? ए
खेतीमा अब यो माघ फागुन चैत लागेपछि हामीले धान रोप्छ नि त फेरि, माघ फागुनबाट त धान रोप्छ फेरि, अनि गहुँ लाउँछ। त्यो गर्दामा पानी 2-3 कुलो लान्छ यो माथि पानी।
ए यो झर्नाको पानी चाहिँ कुलोमा लान्छ उता।
हजुर हजुर, न त चैतमा नि सुक्दैन, सुक्दैन।
ए धान बाली रोप्न लान्छ, त्यही भएर सानो हुन्छ यो चाहिँ।
हजुर हजुर हजुर,
त्यो बेला त मान्छे धेरै आउँदैन होला।
मान्छे चाहिँ आउँछ खेल्न लागि आउँछ।
ए अहिले यो पौडी खेल्न आउँछ।
हजुर हजुर
ए त्यो बेला चिसो नै हुन्छ है।
हजुर।
ए त्यो आज त अलि मङ्गलबार भएर होला मान्छे धेरै आएको छैन।
आज मान्छे धेरै आएको छैन बाबु।
आज चाहिँ मान्छे धेरै देखिएन।
आज छैन।
यो अर्को माथि सानो झर्ना भने यो झर्ना हो कि अर्को हो?
यसैको हो बाबु, यही हो, यसको माथि हाल्यो सिरान।
ए त्यही हो। ए ए सानो ठुलो रहेछ है।
हजुर हजुर,
ए हजुर घर यहाँ माथि गुरुङ गाउँतिर हो?
होइन बाबु, मेरो यतै हो, तपाईँहरूले बाहिर राखेको मन्दिर हो।
ए त्यहाँ मुनितिर हो।
हजुर।
ए त्यो गुरुङ गाउँ त ठुलो रहेछ है बस्ती, पुरानै बस्ती हो।
छ बाबु।
ए ल अस्ति कति बजीसम्म बस्नुहुन्छ दिदी हजुर यहाँ? अनि 5 बजी बस्नुहुन्छ?
म 5 बजीसम्म बस्छु बाबु। हजुर,
ए 5 बजीसम्म मान्छेहरू ओहोरदोहोर भइरहेको हुन्छ।
मान्छे त 6 बजीसम्म आइरहन्छ, म चाहिँ 5 बजी जान्छु।
ए ए ल दिदी है त, हामी पनि पहिलोचोटि आयौँ, फेरि फेरि आउँला है।
हस् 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 हस्।
दिदीको यहाँ झरनासँगै सानो खाजा पसल रहेछ, उहाँ बिहान आएर बेलुका फर्किनुहुन्छ अरे 5 बजीतिर। अब हामी फर्किँदैछौँ, पानी पनि पर्न लागेको जस्तो छ। फर्किँदैछौँ अब हामी। अझ पानीले भिज्यो पनि अलिअलि, झरनाको बाफले क्यामेराको ब्याग मान्छे सब भिज्यो। फर्किँदैछु, अलिक भोक पनि लाग्यो। अब बिस्तारै गएर माथि गुरुङ गाउँमा गएर हामी अब खाना खान्छौँ। भोक पनि लाग्यो अलिअलि। ल पानी पऱ्यो, भिजेला जस्तो छ। यहाँ बाइक राख्ने ठाउँमा बसौँ एकछिन, त्यहाँ सानो उसमा पानी एकछिन हेरौँ अनि मात्रै जाउँ। पानी पऱ्यो है। यहाँ भाइको चिया पसल यहाँ। कति भयो तपाईँले चिया राख्नु दोकान राख्नु भयो?
यहाँ भयो पोहोर पनि राखेको थियो, अहिले 3 महिना जति भयो।
ए चिया खाने मान्छे आउँछन् शनिबार चाहिँ आउँछन् होला है।
सेकेन्ड मान्छे शनिबार अलिकति बढी हुन्छ
ए यहाँ आउँछन् है मान्छेहरू त,
मान्छेहरू आउँछन्। अब त्यसको लागि दसैँको सिजन
दसैँ भएर है, चाडबाड भएर। ए पानी पनि पऱ्यो अब यहाँ।
पहिला आउनुभएको
हामी पहिलोचोटि हो।
ए
ए पहिला चाहिँ यसलाई के अरे
महावीर झरना।
महावीर झरना भन्थ्यो।
अहिले
अहिले त्यो दिदीले त के ठुलो साँगो के भन्दै थियो, ठुलो साँगो भन्दै भन्थ्यो, अहिले चाहिँ लाउके भनेर भन्थ्यो।
त्यो लौके झरना यसलाई भनिन्छ खास होइन, यो चाहिँ ठुलो छरेको हो, सानो छरेको माथि छ, त्यो क्रसदेखिबाट अलिकति माथि छ।
अँ ए ए ए लाउके कसरी नामाकरण भयो थाहा छ भाइ? थाहा छैन?
थाहा छैन, यो चाहिँ अजिब छ यो नाम हालसालै
ए यो हालसालै नामाकरण भएको छ है। ए त्यहाँ के मह पाउँछ र महावीर राखे?
लौके भनेको छ। पहिला पाइन्थ्यो होला बाजेहरूको पाला, अहिले त
ए यो के जङ्गली मह होइन त?
जङ्गलीमा।
अँ ए
यो भिर पनि यहाँतिर ठुलो छ क्या, यो एरियामा ठुलो भिर छ।
हो भिर छ है।
यो एरियामा ठुलो भिर छ पारिपट्टि।
ए अह त्यो भिरको नाम के हो? भिरको नाम थाहा?
महावीर, महावीर, हामी चाहिँ महावीरको छाँगो भनिन्थ्यो।
महावीरै है।
ए घुम्न आउने मान्छेहरूलाई यहाँ चटपट सटपट नास्ता सास्ता सब राखेको छ। पानी पऱ्यो मजाले, अर्ग्यानिक तरकारीहरू पनि राख्नु भएको रहेछ। तपाईँको दोकान हो? ए पानी पऱ्यो है। के मेवा राख्नुभएको? घरमै फलेको यो?
घरमै
ए यहाँ नि मेवा फल्दो रहेछ होइन? ए गोटाको हिसाब कि के हो?
हजुर सर।
कति पैसा हो यसको?
त्यो 100 रुपियाँ ठुलो चाहिँ
काँचो रहेछ नि त यो अलिक चिसो।
त्यो अलिअलि पाकेको छ, पुरै पाकेको छ सर।
ए तपाईँको यो आफ्नो हो कि अरूको हो? यो अरूले बनायो होला यो त होइन?
यो अहिले पानी परेको बेला हो सर, पाइँदैन नि, पाइँदैन, पानी परेको बेला हो, त्यो भएर मात्रै पाइँदैन।
जसले आएर राख्नु पाइन्छ यहाँ? पाइँदैन है? यो पानी पर्ने बेला मात्रै? ए
सबै यसरी यो टसो बनाउनु पर्ने
ए हो, ए त्यो आफ्नो हो सबै।
हजुर।
ए यो झरनाको नाम के लौके राखेको रहेछ?
पहिला त लौके छाँगो थियो, पछि झरना बनाइदियो, लौके झरना।
लौके छाँगो।
पहिला लौके
अनि के मौरी, वीर मौरीको पनि पाउँथ्यो यहाँ?
पाउँछ,
अहिले पाउँछ?
अहिले गाह्रो छ चिप्लोमा, यहाँ मुनि पाउँछ, यो मुनि छ, यो मुनि ठ्याक्कै यो टसभन्दा मुनिबाट अब ठ्याक्कै भिड छ होइन, त्यहाँबाट अब झुन्डेर जानु सकिन्छ, नत्र त्यो यतिकै सम्भव छैन भिरमा जानलाई हजुरको।
पाउँछ है? ए अँ ए झिक्छ? तपाईँले झिक्नु भएको छ?
हामीले सक्दैन, सम्भवै छैन त्यहाँ भिरमा कसरी सक्छौँ।
कसले झिक्छ?
त्यो हाम्रो क्यारेटिङ गर्ने ग्रुपहरू चाहिँ आउनुभएको थियो एकचोटि, उहाँहरूले चाहिँ झिकेर चाहिँ सबैजनालाई अलिअलि यसो सघाउनु भएको क्यारेटिङ गर्ने ग्रुपहरूले, नत्र नै हामी सकिन्न।
अँ ए ए ए पाउँछ, अलिअलि पाउँछ।
धेर थोर पाइन्छ। यो भिरमा छ सर, यो ठ्याक्कै यो स्टेटको ठ्याक्कै भिर मुनि, यो मुनि छ, योभन्दा मुनि छ भने योभन्दा खतरा झर्ना छ यो मुनि।
ए
तर त्यहाँ चाहिँ अलिकति भिड भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अनेर भएछन् त्यहाँ झर्नु, त्यही भएर
ए मान्छे त शनिबार चाहिँ अलिक धेरै आउँछ होला है।
शनिबारमा चाहिँ धेरै आउँछ।
पानी पऱ्यो भने हामी फर्किँदैछौँ। धेरै ठुलो छ पानी, सिमसिम पानी छ। ओहो शीत। तपाईँ डराउँछ यार झरनातिर आउनु नि, खोला त आउनु डराउँछ, त्यस्तो नि हुन्छ नि, यत्रो ज्यान भएर।
त्यहाँ हिलो हिलो छ बाटो, यस्तो बाटो हिलो छ त्यहाँ, अनि त्यसमा यसो जुत्ता खोल्ने यहाँ गाह्रो भइरहेछ।
ल घाम पनि लाग्न सुरु भयो। अब ठाउँ ठाउँ यस्तो दोकानहरू राख्दैछ, सानो सानो दोकानहरू नास्ता पानीको लागि। ए हो र, तेरिका
ल यहाँ पनि
खसी बाख्रा लिएर आएछ चराउनलाई। हाम्रो बहिनीले बाख्रा लिएर आयो। ए खसी हो कि बाख्रा हो नानी? सबै बाख्रा हो? ए खसिन्छ? ए भिजेछ बिचरा। कतिवटा छ बाख्रा? ए ऊ अर्को यता पनि खसी छ यहाँ। ए ठुलो खसी, ठुलो खसी चाहिँ यसपालि यो दसैँमा उम्किएको ठुलो खसी हो। अब अर्को दसैँमा कलङ्की लगाएर राख्नुपर्छ। कसै कसैले चाहिँ यहाँसम्म ल्याएछ बिचरा बाइक, यहाँबाट लान सकिन्छ, बाटोमा छोडेछ। अब हाम्रो फिर्ती यात्रा सुरु भयो। कोही आउँदैछन्, हामी जाँदैछौँ। सबैभन्दा अगाडि हामी भएछ। यता आउने चाहिँ पानी परेर अलिक बाटो चिप्लो छ। हामीलाई आउँदाखेरि 2 घन्टा त लागेन होला है, 1.5 घन्टा 0.75 घन्टा है।
गाडीको भिड छ, यसो 40 किलो जति भयो।
होइन, बिस्तारै आएको नि, र त अगाडि नै आइपुग्यो।
हो, बाटो पनि राम्रो रहेछ नि त, अलिकति मात्रै।
बाटो त राम्रो हो, तर किनभने बाटो राम्रो भन्दैमा पहिला बाटोको हेर्नु पऱ्यो नि।
भर्खर आउँदैछन् यहाँ यो युवतीहरू। यहाँ अमृतसर झारी, अमृतसरको कुच्चो पाउने रहेछ। अब हामी बिहानै आयौँ 8 बजे आएर अब झरना हेरेर फर्किँदैछौँ। अब बिचमा
8 बजे होइन, हामी 9:30 बजी
हामी यता गुरुङ गाउँतिर पनि खाना खान्छौँ अनि त्यसपछि हाम्रो यात्रा सकियो। अब हामी उसमा बाहुबली झरना जाने। अब यसो तिहार अगाडि भयो भने बाहुबली झरना जाउँला। ल अब मेन रोड पनि आइपुग्न आँट्यो।
यो हिसाबले चाहिँ नआउनु पर्छ हामीले। त्यो इनफ खाटो पुग्ने रहेछ नि।
ल अब रोड पनि आइपुग्यो, मेन रोड। अब यहाँबाट अब हामी टक्क खाना खाने ठाउँ गएर रोक्छौँ। सिधा होला नि, सिधा। पुरै पानी भिज्यो। गुरुङ भिलेज रिजोर्ट ठाउँमा हामी आइपुग्यौँ। साथी दावाले पुरै पानी भिजाइदियो। यसरी गुरुङ भिलेज रिजोर्टमा खाना खान हामी रोक्यौँ। के अरे सुकुटी पाइन्छ होइन? ल सुकुटी दुई ठाउँमा अनि खाना मिठो खाना ल्याउनु।
पाउँदैन भन्दा
खाना पाउँदैन? ए त्यो त माथि जानुपर्छ, त्यसमा खानै खानुपर्छ यार। यो गुरुङ भिलेज रिसोर्टमा चाहिँ खाना रहन्छ। अब हामी पारिपट्टि फेरि पारिपट्टि गुरुङ गाउँमा खाना खान्छौँ, रोक्छौँ। यहाँ चाहिँ नास्ताहरू मात्रै पाउने रहेछ। यसलाई पानी ठुलो परेको कारणले अब एकछिन रोक्यौँ यहाँ। एकछिनबाट अब त्यसपछि अब हामी माथि उता रिसोर्टमा जान्छौँ, त्यो खाना खाने ठाउँमा। यस्तो छ यहाँको दृश्य। हल्का पानी पनि पर्दैछ, पानी पनि सिमसिम पर्दैछ। अब हामी यहाँ अगाडि त्यो पुरानो शिवपुरी खाना सुकुटी खानाघरमा खाना खान रोक्यौँ। अब यहाँ हामी एकछिन रोकेर खाना खान्छौँ। पुरानो सुकुटी घरमा खाना खान्छौँ यहाँ। सुकुटी प्याज नै प्याज
साइड हेर्नु जाला, काम सुरु गर्ने हिँड्नु लाला कहाँ
सुकुटी दुई ठाउँमा ल, दुई ठाउँ।
कहाँ बस्नु भएको?
यो उतापट्टि उतापट्टि खानासँग।
यहाँ हो? खानासँग होइन? त्यही त खाना दुई प्लेटै हो। हाफ हाफ दिन्छ खानामा, अनि पछि पुग्यो भने थप्नु न।
यसो गरिदिनु न, हाफ खाना दिनु, एउटा चाहिँ छुट्टै दिनु न।
हुन्छ हुन्छ।
तपाईँ कमलाको को पर्छ? कमला गुरुङको
यहाँ तलको उता बरातीको नन्द हो म।
मेरो भान्जी हो कि।
ए हामी पनि भाउजू हो।
हामी यहाँ भ्लग भर्न आएको, माथि झर्ना गएर आएको। अनि यहाँ खाना यहाँ मिठो छ, यहीँ बसेर खानुमा भन्थेँ।
हाम्रो चाहिँ मेरो आफ्नै दाइको हाम्रो जुठो पर्छ कि हाम्रो एउटै कलर हो।
तपाईँको हैबुङकै कहाँ भन्थ्यो नि?
बाबु त्यो कराई।
सुकुटी खाना घर
तपाईँलाई सोधेर अहिले पुरै
हजुर। ओहो खाना त आउने बित्तिकै तयार हुन्थ्यो।
सुकुटी भाइ अनि खोर्सानी
ल हामी यो यहाँ सुकुटी घरमा यहाँ खाना खाँदैछौँ, लोकल खाना। सुकुटीमा
दुईवटा खोर्सानी ल्याउन, खोर्सानी
सुकुटी। ओ यहाँ पनि खोर्सानी। ल अब सुकुटी खाना खान्छौँ। सुकुटी खाना खाएर अब यहाँ हामी यात्रा अन्त्य गर्छौँ। यहाँबाट चाहिँ म क्यामेरा अफ गरेर
कतिवटा
सुकुटी धेरै भयो नि त है। ल साथी सुकुटी टेस्ट गर्नु त कसो रहेछ? मिठो छ? ल सुकुटी खाना सुकुटीको टुक्रा होइन।
स्वाद कस्तो तपाईँको?
मिठो मिठो है। खोर्सानी डल्लो भएर हुन्थ्यो, राम्रो रहेछ।
यो आउने नै सुकुटी खाने हो।
प्याज खाने? मिठो छ, फुड धेरै मिठो छ। यो घुइँखटी हो, सुकुटीसँग चाहिँ घुइँखटी चाख्नु।